ॐ महालक्ष्मी नमः। प्रस्तुत छ 2079 साल मङ्सिर 23 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 23 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 डिसेम्बर 9 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलागा प्रतिपदा तिथि पूर्वाह्न 10 बजेसम्म, त्यसपछि द्वितीया तिथि रहनेछ। मृगशिरा नक्षत्र दिउँसो 2:18 सम्म, त्यसपछि आर्द्रा नक्षत्र रहनेछ। शुभयोग राति 3:39 सम्म, त्यसपछि शुक्ल योग रहनेछ। कौलवकरण पूर्वाह्न 10 बजेसम्म, त्यसपछि तैतिलकरण राति 10:53 सम्म, अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा आज मानस योग रहेको छ। चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वासुल पश्चिम, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:44 हुनेछ। सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाड पर्वहरूमा कोशी कोका सङ्गम मेलाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल पूर्वाह्न 10:39 देखि पूर्वाह्न 11:57 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:33 देखि दिउँसो 3:52 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा तपाईहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज बिहान 4:12 बेला बिहान 6:44 देखि बिहान 8:02 सम्म रहेको छ। अमृत बार बेला बिहान 9:20 देखि पूर्वाह्न 10:39 सम्म रहेको छ। शुभ बार बेला पूर्वाह्न 11:57 देखि दिउँसो 1:15 सम्म रहेको छ। चरबार बेला दिउँसो 3:52 देखि अपराह्न 5:10 सम्म रहेको छ। कुनै पनि यात्रा गर्नु छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौं राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। कामदार वर्गहरूका लागि समय अनुकूल नै बन्नेछ र कठिन ठानिएका कुनै पनि काम कार्यलाई समेत तपाईले सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। कानुन न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा पनि सफलता मिल्न सक्ने दिन रहेको छ। आज केही प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने दिन पनि रहेको छ भने आज तपाईको सानातिना गल्ती विरुद्ध प्रतिशोध लिनेहरू पनि सक्रिय रहन सक्छन्, तर प्रतिस्पर्धीहरूलाई जितेर बढ्न सक्ने, शत्रु पक्षलाई जितेर बढ्न सक्ने योग पनि बनिरहेको छ।
आज तपाईको मनमा थोरै पुराना घटनाहरूले चाहिँ मनलाई विचलित गराउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा मनलाई दह्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। राम्रो काम बनाउनका लागि आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि अझ मद्दत पुग्नेछ। परोपकार काम कार्यको क्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन सकारात्मक छ। आफ्ना सहयोगी सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आज व्यवसाय वर्गहरूका लागि आय आम्दानी पक्ष सकारात्मक रहन सक्ने, काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू सम्पन्न गर्न सक्ने समय पनि बन्नेछ। कारोबारहरूलाई अनुकूल परिस्थितिमा सम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। लगानीको तर्फबाट केही मुनाफा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि पनि दिन सकारात्मक नै रहेको छ भने गरेको काम कार्य व्यावसायिक आर्थिक पक्षमा उचित मूल्याङ्कन हुन सक्ने समय बन्नेछ। पारिवारिक साथ सहयोग जुट्न सक्ने, प्रेम सम्बन्धको पक्ष आज अनुकूल रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आजको दिन स्वास्थ्यमा त्यस्तो नकारात्मक असरहरू भने नआउला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव दोस्रो भावमा रहेको छ। काम कार्यको वातावरण सकारात्मक नै रहन सक्ने दिन रहेको छ र गरेको काम कार्यको क्षेत्रबाट फाइदा लिन सक्ने, दिगो काम कार्यको क्षेत्रबाट अझ बढी लाभ लिन सक्ने समय रहेको छ। परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने दिन हो। कार्य योजना अनुसार तपाईँका कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा पनि केही मान सम्मान प्राप्त गर्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय रहेको छ। आज तपाईँले विशेष ख्याल गर्नुपर्ने कुरा, कतै रमाइलो गर्ने कुराहरूमा बढी समय बित्न सक्छ कि समयलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला, अन्यथा उपलब्धि हातबाट बाहिर पनि जान सक्छ। श्रमिक वर्गहरूका लागि बोलीको प्रभावले गर्दाखेरि आज काम कार्यहरूलाई बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ र आज कुल कुटुम्बहरूको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको कार्यको परीक्षण भए तापनि उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। कुनै आर्थिक पक्षमा वा तपाईँको व्यावसायिक कार्य पक्षमा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट पनि प्रतिफल सकारात्मक रूपमा मिल्न सक्ने समय रहेको छ भने केही राम्रो क्षेत्रमा लगानी पनि हुन सक्ने समय रहेको छ। आज कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। तर आज कुनै पनि वाद विवादित कुराहरूमा तपाईँ अगाडि सर्ने काम चाहिँ नगर्दा नै जाति हुनेछ। आज तपाईँको पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। आज परिवारसँग नजिक भएर बढ्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खटिनु परे तापनि मनमा आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक नै रहनेछ। आज स्वास्थ्यले पनि केही साथ दिन सक्ने समय रहेको छ। यसरी हेर्दाखेरि तपाईँका लागि दिन फलदायी नै रहेको छ। आज मेहनतका साथ अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईँको राशिमा रहेको दिन हो। केही मनोरञ्जनात्मक यात्राहरू बन्न सक्छन्। चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज कृषि कार्यको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने, मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज कलात्मक रचनात्मक क्षमताको वृद्धि पनि हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सामान्य व्यस्तता बढे तापनि सबै कार्यहरूलाई उचित व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। किनभने आज तपाईँका सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग मिल्ने हुँदाखेरि आफै पनि आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको कुनै पनि सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाई उन्मुख हुन सक्ने समय रहेको छ। केही अवसरहरूको सही पहिचान गरेर अवसरको पछि लाग्न सकिने दिन पनि रहेको छ। आज सबैले भनेको सुन्ने गर्दाखेरि तपाईका काम कार्य व्यावसायिक क्षेत्रमा भएका समस्याहरूलाई समाधानको बाटो पहिल्याउन सक्ने दिन पनि रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा प्रतिफल राम्रो मिल्दा थप हौसला मिल्न सक्ने दिन पनि हो भने आज थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुहोस्, अहम भावलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईको व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक छ। उन्नति प्रगतिका लागि केही सकारात्मक जग बसाउन सक्ने दिन पनि रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन उचित नै रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफन्तजनसँग केही भलाकुसारी गरेर बढ्न सक्ने दिन पनि रहेको छ। आज यसरी हेर्दाखेरि काम कार्य व्यावसायिक दृष्टिले आर्थिक दृष्टिले तपाईका लागि सकारात्मक दिन रहनेछ। पारिवारिक जमघटका साथ आज नजिक हुने अवसरहरू प्राप्त गर्न सकिने समय रहेको छ भने आज विशेष प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने, एकअर्कामा भावनात्मक कुराहरू सेयर हुन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसरहरू जुट्न सक्ने दिन हो भने आज साथीभाइहरूसँग कतै रमाइलो गर्ने अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ भने आज त्यस्तो नकारात्मक असरहरू धेरै देखिँदैन। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज आफ्ना सानातिना गल्तीले अपमानको भय रहन सक्ने दिन रहेको छ। गरेको काम कार्यको क्षेत्रमा कतै अब्जसहरू पनि मिल्न सक्छन्। योजना बनाए अनुसार काम कार्यहरू अगाडि नबढ्न सक्ने दिन पनि रहेको छ। अवसरको खोजीमा कतै दौडधुप गर्नुपर्ने दिन रहनेछ भने आज वैदेशिक काम कार्यको क्षेत्र भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज अरूको अर्ती उपदेश तपाईका लागि नराम्रो पनि बन्दिन सक्छ। आज आर्थिक कारोबारका कुरामा विचार पुर्याउनु पर्नेछ। कतै गलत निर्णयहरूले पछि गएर तनाव दिन सक्छन्, त्यसैले यी कुराहरूमा चाहिँ विशेष ख्याल गर्नुहोला। अनावश्यक खर्चहरूबाट तपाईले जोगिएर बढ्नुपर्ने समय रहेको छ। तपाईले गरेको काम कार्यको क्षेत्रमा अरूले फाइदा उठाउन सक्छन्। थोरै चनाखो भएर पनि बढ्ने कोसिस गर्नुहोस्। काम कार्यको जिम्मेवारीहरू केही बढे तापनि तपाईले सकेको काम गर्नुहोस्, नसकेको कामलाई थाती राखेर आफ्नो विशेष शरीरलाई पनि ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रोसँग व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। थोरै मेडिटेसनका साथ बढ्नुहुन्छ भने मनलाई एकाग्रता हुनेछ। आज आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज सट्टापट्टाको ठूलो कारोबार गर्दाखेरि ध्यान दिएर बढ्ने दिन रहेको छ। आज नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो नबन्न सक्छ। कतै उपभोग्य वस्तुहरूका लागि ऋण खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्ने दिन रहेको छ भने यी कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज अरूले साथ दिँदैछु भन्दाखेरि अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। आफन्तजनहरूबाट साथ सहयोगमा कमी, आफू थोरै टाढा भएको महसुस हुन सक्ने दिन रहेको छ भने मनमा केही कुराले नकारात्मक असर पार्न सक्छ। केही खिन्नताको बोध हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा आफ्नो प्रेमीबाट भने राम्रो साथ सहयोग हौसला मिल्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्ष त्यति राम्रो देखिँदैन। अध्ययनप्रतिको लगावमा थोरै कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। कुनै यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा कठिनाई महसुस गर्न सक्ने दिन हो। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन, तर सजग रहेर बढ्दा दिनलाई राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्ष सकारात्मक नै देखिन्छ। सम्पूर्ण पक्षबाट केही लाभ लिन सक्ने दिन हो, किनभने चन्द्रगोचरको प्रभाव 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। विशेष आर्थिक आय इन्कमको क्षेत्रमा केही नयाँ स्रोतको पहिचान गरेर बढ्न सक्ने दिन पनि रहेको छ। आज कुनै नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने तपाईका लागि दिन उपयुक्त बन्नेछ।
पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने सबैको साथ सहयोगले आफ्नो काम कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आज इष्ट मित्र, सहयोगी, सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने, सोचे आँटेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। पहिलेदेखिका अधुरा कुनै पनि अपुरा काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ भने आफूभित्र रहेको केही कलात्मक क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट लाभ उठाउन सक्ने दिन पनि रहेको छ। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सबल रहन सक्ने दिन रहेको छ। खरिद बिक्रीका लागि पनि दिन सकारात्मक रहनेछ भने गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफूसँग भएको धनको सदुपयोग हुन सक्ने दिन पनि हो भने आय आम्दानी हुनाले मनमा उत्साह बढ्न सक्ने समय बन्नेछ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूमा पनि केही सन्तोषजनक रहन सक्ने, मनमा खुसी अनुभूति गर्न सकिने समय रहेको छ। आज परिवारका ठूला सदस्यहरूबाट साथ सहयोग, सरसल्लाह सुझावहरू तपाईले प्राप्त गर्न सक्ने र यी सरसल्लाह सुझाव तपाईका लागि लाभदायी फलदायी बन्नेछन्। प्रेम जीवनमा आनन्दको अनुभूति गर्न सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। साथीभाइहरूबाट पनि पढाइमा साथ सहयोग मिल्न सक्ने समय रहनेछ भने आज स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। यसरी हेर्दाखेरि समग्र पक्ष आजको दिन सकारात्मक छ। त्यसैले आफ्ना योजनाहरूलाई अगाडि बढाउने कोसिस गर्दा प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। भाग्यबल बलियो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा विशेष सफलता मिल्न सक्ने समय बन्नेछ। तपाईको मेहनतले केही नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने, काम कार्यको क्षेत्रमा जोस जाँगर बढ्न सक्ने समय बन्नेछ। आज गरेको काम कार्यको क्षेत्रमा प्रतीक्षा गरिएको उपलब्धि हासिल गर्न सक्ने दिन पनि बन्नेछ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रतापन पनि बढ्न सक्ने दिन हो, किनभने चन्द्रगोचर दशौं भावमा रहेर कार्यक्षेत्रमा सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज कार्य जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन बन्नेछ। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन हो। जटिल कठिन कार्यहरूलाई पनि तपाईले समाधान गर्दै बढ्न सक्ने, काम कार्यको क्षेत्रमा सकारात्मक प्रभुत्व बढाउन सक्ने दिन बन्नेछ। आज विशेष कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि तपाईले केही लाभ लिन सक्ने समय बन्नेछ। अवसरहरूमा अग्रसरता रहन सक्ने दिन बन्नेछ भने कृषि, चौपाया, दोपाया आदिको क्षेत्र, सामाजिक राजनीति क्षेत्रमा पनि विशेष सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कार्य वातावरण पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। व्यवसाय वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय बन्नेछ। वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन सकारात्मक रहनेछ भने आज कम्युनिकेसनको क्षेत्रबाट पनि लाभ लिन सकिने समय बन्नेछ। गरेको लगानीहरूबाट प्रतिफल मिल्न सक्ने, कारोबारका लागि पनि दिन राम्रो हो। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय बन्नेछ भने कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ काम कार्य व्यावसायिक आर्थिक पक्षमा भने परिवारबीच छलफल गरेर अगाडि बढ्दाखेरि त्यो पक्ष तपाईका लागि अझ राम्रो बन्नेछ। आफ्नो कमी कमजोरीहरूलाई आज सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुन सक्ने दिन हो। प्रेम सम्बन्ध कसिलो महसुस गर्न सक्ने समय बन्नेछ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति लगाव बढ्न सक्ने समय छ भने आज तपाईको स्वास्थ्य खानपिन आहार विहारका कुरा राम्रो नै रहने हुँदाखेरि स्वास्थ्य पक्ष पनि सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईको भाग्यले केही हदसम्म साथ दिन सक्ने समय बन्नेछ। श्रमिक वर्गहरूका लागि गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट लाभ लिन सक्ने समय हो, किनभने चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा गोचर गर्नेछ।
कार्यभार भने केही बढ्न सक्ने, जीवनशैलीमा थोरै व्यस्ततापन महसुस गर्न सक्ने समय रहनेछ। तर प्रयास गर्दै बन्दै आएको काम कार्यको क्षेत्रमा विशेष सफलता मिल्न सक्ने दिन पनि हो। काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्दा राम्रो हुनेछ। लगनशीलताले उपलब्धि हासिल गर्न सक्ने दिन हो। गरिब दीन दुखीप्रति सहायताका लागि मन लालाहित पनि हुन सक्ने समय बन्नेछ। सुख सुविधाका लागि मन जान सक्ने दिन पनि बन्नेछ भने आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय बन्नेछ भने आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्छ। मनलाई थोरै दह्रो बनाएर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। काम कार्यको क्षेत्रमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तर आज तपाईँले विशेष समयलाई म्यानेज गरेर बढ्ने, आफ्नो काम कार्यहरूलाई पूरा गर्ने कोसिस चाहिँ हरदम गर्नुपर्ने दिन रहनेछ। आज सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन खुसी रहन सक्ने समय बन्नेछ। आफ्नो स्वभाव सोच सकारात्मक राख्नुहोस् र सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आय इन्कम पक्ष सकारात्मक रहनेछ। गरेको कारोबारहरूबाट प्रतिफल मिल्न सक्ने दिन हो। आज कतै आलोचनात्मक कुराहरूमा तपाईँ फस्ने कार्य चाहिँ नगर्नुहोस्। बोली र व्यवहारमा थोरै विचार पुर्याएर बढ्दा राम्रो हुनेछ। आज तपाईँको आफन्तजनहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने, अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग मिल्न सक्ने दिन बन्नेछ। परिवार र सहयोगीबाट प्रेम र साथ प्राप्त गर्न सक्ने दिन बन्नेछ। प्रेम सम्बन्धको पक्षमा पनि एकअर्कामा नजिकपन बढ्न सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने दिन हो भने विगतका कमी कमजोरीहरूलाई सुधार गर्ने मौका पनि जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहन सक्ने दिन हो। स्वास्थ्य पक्ष सामान्य रहनेछ। छोटो दूरीको यात्राको योग बनिरहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कार्य जिम्मेवारीहरू बढे तापनि भौतिक शरीरले पूर्ण रूपमा साथ नदिन सक्ने समय बन्नेछ। शारीरिक र मानसिक अस्थिरतापन महसुस गर्न सक्ने दिन हो। आज कुनै यात्रा गर्दै हुनुहुन्छ भने भौतिक सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा कतै कामहरूलाई पूरा गर्ने क्रममा दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्ने दिन हो। तपाईलाई साथ दिने भन्दा पनि तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। कार्य वातावरण तपाईले खोजे जस्तो महसुस नगर्न सक्ने दिन रहेको छ। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु तपाईका लागि राम्रो बन्नेछ भने आज कसैलाई वचन दिनुभएको छ भने त्यो वचनलाई पूरा गर्ने कोसिस चाहिँ गर्नुहोला। आज कार्य वातावरणलाई सकारात्मक बनाउने आफ्ना सहयोगीहरूसँग नजिक भएर राम्रो व्यवहारका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाई नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चुनौतीहरू आइपर्न सक्छन्। चुनौती देखेर तपाई नआत्तिनुहोस्, धैर्य भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्ष पनि मन्द गतिमा अगाडि बढ्न सक्ने दिन हो। सोचे अनुसार पूर्ण रूपमा प्रतिफल मिल्छ भन्ने चाहिँ छैन। आज कुनै नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो देखिँदैन। लगानी गर्नेको लामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज आर्थिक आय इन्कम पक्षलाई तपाईँले म्यानेज गर्नुहोस् र खर्चलाई पनि म्यानेज गरेर बढ्नुपर्ने समय छ। अर्थात् तपाईँले आफ्नो इन्कम अनुसार खर्च गर्ने गर्नुहोला, अन्यथा धेरै खर्च भइदिन सक्छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो विशेष योजनाहरूलाई बाहिर ननिकाल्नु नै जाति हुनेछ, किनभने ती योजनाहरूबाट अरूले फाइदा लिन सक्छन्। तपाईले चालेका कदममा आफन्तको साथ सहयोग केही हदसम्म मिल्न सक्ने समय बन्नेछ भने आज प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि समय जुटाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईले विशेष विचार पुर्याउनु पर्नेछ, किनभने स्वास्थ्यमा आकस्मिक रूपमा असर देखिन सक्ने दिन रहेको छ। समग्रमा आजको दिन मध्यम हो, सजग रहेर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सक्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज प्रेम र दाम्पत्य सम्बन्धबाट पनि खुसी मिल्न सक्ने समय बन्नेछ र व्यावसायिक क्षेत्रबाट तपाईले लाभ लिन सक्ने दिन हो भने पहिलेका काम कार्यको क्षेत्रबाट फाइदा लिन सक्ने समय बन्नेछ। चन्द्र गोचर सातौं भावमा गोचर गर्दै गर्दाखेरि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। भोग विलासका कुराहरूमा पनि मन जान सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा आज छोटो समयमा केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक समारोह मनोरञ्जनात्मक क्षेत्रमा पनि कतै सहभागी हुने अवसर पनि जुट्न सक्ने दिन रहेको छ र अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने दिन हो। आज लगनशीलता अनुसार तपाई लक्ष्यतिर उन्मुख हुन सक्ने समय बन्नेछ र सानो सानो कामको पनि उचित मूल्याङ्कन हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी पक्ष सकारात्मक नै रहनेछ भने आज गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन हो र लगानीका लागि नयाँ लगानीका लागि केही नयाँ योजनाहरू पनि बन्न सक्ने समय बन्नेछ। आज ख्याल गर्नुपर्ने कुरा, अरूका लागि मनोरञ्जनका कुराहरूमा खर्च गर्दा थोरै विचार पुर्याउनुहोला। आज तपाईको मनले कतै गलत कार्यको नेतृत्व पनि गर्न सक्छ, त्यसले मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय बन्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूबाट खुसी मिल्न सक्ने दिन बन्नेछ भने आज सन्तान पक्षबाट पनि खुसी महसुस गर्न सक्ने समय रहेको छ। सृजनात्मक क्षेत्रमा पनि मन जान सक्ने दिन बन्नेछ। प्रेम सम्बन्धको पक्ष आज सकारात्मक रहन सक्ने, आफन्तजनहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि प्रगतिको केही खबर प्राप्त गर्न सक्ने दिन हो। तपाईको स्वास्थ्य, खानपिन, आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर नै पुग्छ भन्ने चाहिँ छैन। अब यसरी हेर्दाखेरि आजको दिन तपाईका लागि फलदायी समय छ। तपाईको भाग्यले साथ दिन सक्ने दिन हो। विशेष व्यावसायिक र प्रेम वैवाहिक सम्बन्धको पक्ष राम्रो बन्न सक्नेछ। आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल उच्च मात्रामा मिल्न सक्ने, आर्थिक पक्षमा पनि लाभ लिन सक्ने समय बन्नेछ। आज सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँ विशेष राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूमा विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्र सबल बन्नेछ। केही जिम्मेवारीहरू पनि बढ्न सक्ने दिन रहेको छ भने आज थोरै तपाईले ध्यान दिनुपर्ने कुरा रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। आफैमा जोस जाँगर पनि बढ्न सक्ने दिन हो भने आज स्वास्थ्यका कुरामा पनि थोरै विचार पुर्याउनु पर्नेछ। तर पुराना रोकिएको धन प्राप्त गर्न सक्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा विशेष अग्रसर हुने अवसर जुट्न सक्ने दिन बन्नेछ। कार्यभार बढ्ने भए तापनि कार्यभारहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो। तपाई कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने पुराना मित्रजनहरूसँग कतै वार्तालापको अवसर जुट्न सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफन्तजन प्रियजनहरूसँग केही वार्तालापको अवसरहरू पनि जुट्न सक्ने, मनमा आनन्दको अनुभूति गर्न सक्ने समय बन्नेछ। शत्रु पक्षलाई पराजित गर्न बढ्न सक्ने दिन हो भने कानुनी क्षेत्रमा हुनुहुन्छ भने केही सफलताको सूचना प्राप्त गर्न सक्ने समय बन्नेछ। आज मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय छ। बन्द व्यापारको क्षेत्र सकारात्मक रहनेछ। दैनिकी आय इन्कममा केही वृद्धि महसुस गर्न सक्ने दिन हो। खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै रहन सक्ने समय छ भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ।
आफन्तजन पारिवारिक साथ सहयोग तपाईले पूर्ण रूपमा प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधानका लागि पनि तपाई एकजुट भएर बढ्न सक्ने दिन हो। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही सकारात्मक सूचना प्राप्त गर्न सक्ने समय बन्नेछ। कतै भेटघाटको अवसरहरू पनि जुट्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि उचित नतिजाले केही जोस जागर बढाउन सक्ने समय छ। आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट पाँचौं भावमा भ्रमण गर्नेछ। सृजनात्मक क्षमता बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्धबाट तपाईले साथ सहयोग केही खुसी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। लगानीका लागि केही अवसरहरू पनि जुट्न सक्छन्। पढाइ सिलसिलामा कतै यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज काम कार्यको समस्याहरूबाट विचलित चाहिँ नहुनुहोला। शान्तिपूर्वक समाधानको बाटो खोजी गर्दै गर्दाखेरि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो, किनभने तपाईभित्र रहेको बुद्धि विवेकको सही सदुपयोगले आज प्रतिफल सकारात्मक मिल्नेछ। छिट्टो काम सक्ने छु भन्दा चाहिँ कतै कामहरू अधुरै रहन सक्छन् कि त्यो कुरामा विचार पुर्याउनुहोला। आज आत्मविश्वासले तपाईको काम कार्यको क्षेत्रमा सफलता दिलाउन सक्ने दिन रहेको छ। अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। कुनै राम्रो योजना बनाउनु भएको छ भने ती योजनाहरूलाई बनाएर नछोड्नुहोस्। योजनाहरूलाई कार्यान्वयन गर्नतिर लागि पर्नु तपाईका लागि अझ राम्रो बन्नेछ। साथीभाइ सहकर्मीहरू सबैबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कार्य वातावरणलाई आफैले सकारात्मक बनाउँदै बढ्ने कोसिस गर्दा अझ लाभ मिल्न सक्ने दिन रहेको छ। आज मनमा कतै साना साना मनको विचलनको स्थिति पनि महसुस गर्न सक्ने समय रहेको छ। त्यसैले मनलाई एकाग्रता बनाएर अगाडि बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। धर्म कर्मतिर पनि मन जान सक्ने दिन हो। सामाजिक गतिविधिहरूमा आफूलाई थोरै सुखदपनको अनुभूति पनि गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धको पक्षबाट पनि तपाईले साथ सहयोग खुसी महसुस गर्न सक्ने दिन बन्नेछ भने आफन्तजनमा विशेष अग्रज व्यक्तित्वहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने, पढाइ पक्षमा अगाडि बढ्न सक्ने दिन बन्नेछ भने गुरुजनहरूबाट साथ सहयोग मिल्नेछ। छोटो यात्राको अवसरहरू जुट्न सक्ने दिन पनि रहेको छ। तपाईको थोरै योगा मेडिटेसन गरेर अगाडि बढ्नुहुन्छ भने स्वास्थ्य जीवनका लागि अझ राम्रो बन्नेछ। शुभ अङ्क 5, शुभ अङ्क हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ। आज काम कार्य व्यवसायिक क्षेत्रमा कतै तपाई अलमलमा पर्नु भएको छ भने आमाबाट राम्रो सरसल्लाह लिएर गरेको काम कार्यबाट चाहिँ तपाईले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज मनमा थोरै दोधारपन भने महसुस गर्न सक्ने, निर्णय गर्ने कुराहरूमा पछि परिन्छ कि भन्ने पनि लाग्न सक्छ। त्यसैले निर्णय क्षमतालाई बढाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा पूर्ण रूपमा असफल नै बनिन्छ भन्ने चाहिँ छैन। जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईको काम कार्यहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने समय बन्नेछ र गर्दै भन्दै आएको दिगो योजनाका काम कार्यबाट भने क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। तर हतारमा कुनै पनि काम सक्छु भन्दा कतिपय कार्यहरू चाहिँ अपुरै रहन सक्छन् कि त्यो कुरामा विशेष ख्याल गर्नुहोस् र तपाईसँग राम्रा योजनाहरू छन् भने ती योजनाहरूलाई छिट्टो अरू माझ सेयर चाहिँ नगर्नुहोला। आज श्रमिक वर्गहरूले मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। आज व्यक्तिगत जीवनमा नजिकका मान्छेले पनि आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोस्। आफू चलाखो भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। धेरै महत्त्वाकांक्षी योजनामा लागि पर्नुभन्दा पनि तपाईले पाएको जिम्मेवारीहरूलाई पूर्णता दिने कोसिस गर्दा चाहिँ बढी खुसी मिल्न सक्ने दिन बन्नेछ। आज विशेष अरूलाई कुनै वचन दिनुभएको छ भने त्यो वचनले समस्या महसुस गर्न सकिने दिन भने बन्न सक्छ। कार्य वातावरणलाई राम्रो बनाउनुहोस्। व्यवसायिक वर्गहरूका लागि आज झट्ट नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। नयाँ लगानीका लागि चाहिँ विचार गर्नुहोला, तर गर्दै भन्दै आएको लगानीको क्षेत्रबाट पनि तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय पनि बन्न सक्छ। आज विशेष पारिवारिक जीवनमा सानातिना समस्याहरू भने रहन सक्ने दिन हो। ती समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ। आज स्वास्थ्यमा खानपिनका कुराहरूमा पनि तपाईँले थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक स्वास्थ्यमा पनि केही असर महसुस हुन सक्ने दिन रहनेछ। तपाईँका लागि दिन मध्यम फलदायी हो, तर मैले भनेको सबै क्षेत्रमा नराम्रै हुन्छ भन्ने पनि छैन। तपाईँले मेहनतका साथ बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण। तपाईहरूको दिन शुभ रहोस्।